म निलम्बित पनि भएँ र आज यहाँहरूको यो प्रयासले नेपालमा जुन 123 भाषाभाषी हामी छौँ, नेपाली भाषाभाषी बाहेकका भाषाभाषीलाई जुन एउटा मञ्च पाएको छ, जसले आफ्नो प्रदर्शन, आफ्नो वेशभूषा र भाषालाई जुनले सम्मान पाएको छ, यो धेरै महत्त्वपूर्ण र हाम्रो लागि धेरै गौरवको विषय हो। मैले यो कार्यक्रममा नआउने इच्छा राख्दा राख्दै पनि आदिवासी र जनजातिको कार्यक्रम भएकोले म गुरुङजीको आग्रहलाई टार्न सकिनँ र म यो कार्यक्रममा उहाँलाई साथ दिन, उहाँलाई हौसला बढाउन म उपस्थित भएको छु र उहाँले यो कार्यक्रमलाई भविष्यमा राम्रोसँग निरन्तरता र अझै प्रभावकारिताको साथ कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। हुन त अन्य मुलुकका जुन चलचित्रका कुराहरू हुन्छ, त्यो धेरै ग्ल्यामरस हुन्छ। उहाँहरूको समक्ष र ती मुलुकका कार्यक्रमका समक्ष हामीले त्यति राम्रो कार्यक्रम प्रदर्शन नगरे तापनि मलाई लाग्छ हाम्रो यो प्रथम अभ्यास या दोस्रो अभ्यास भएकोले भविष्यमा यस्ता कार्यक्रम अझ गरिमामय, अझै सांस्कृतिकमय, अझै सुचारू रूपले सम्पन्न हुनेछ भन्ने मैले आशा गरेको छु र तपाईँको यो कार्यक्रमको पूर्ण सफलता र भविष्यमा यसको कन्टिन्युएसन रहिरहोस्